हेलो साथीहरू, welcome Sujata Sunuwar ब्लगमा है। आज चाहिँ म भर्खर उठेको, मुख पनि धोएको छैन। आज चाहिँ मेरो छुट्टी, सरसफाइ गर्ने कार्यक्रम छ। अनि त्यसपछि आज चाहिँ हाम्रो म्यामजी आउनुहुन्छ होइन, उहाँको लागि चाहिँ केही खिरहरू बनाउने मेरो योजना छ है। पिता धन्यवाद है। आज के कस्तो हुन्छ म हजुरलाई मेरो भिडियोमा देखाउने छु। अनि साथीहरू, अब चाहिँ बेड मिलाउँदैछु, के गर्नु है, परदेशको ठाउँमा बेडसिट चाहिँ नेपालबाट लिएर आएको थियो कि यो तनमा चाहिँ। अब के गर्नु, डबल बेड छ, माथि चाहिँ मै सुत्नुपर्छ है। त्यही भएर हाम्रो रुम त त्यति डेकोरेसन पनि छैन, यस्तै हो। अब यो रुम पनि चेन्ज गर्ने भन्ने कुरा भइराखेको छ। पिताको योजनाले अब कुन ठाउँमा पुगिन्छ त्यसपछि बल्ल है। हुन त आफ्नै घर भएको भए पो अलिकति डेकोरेसन गर्ने भन्ने हुन्छ, आफ्नो घर होइन। त्यो चाहिँ मिलाई चेन्ज गरेर पनि बेड मिलाइसकेँ। अब चाहिँ मेरो किचनहरू सफा गर्ने, रुम सफा गर्ने के हो छ है, पालो छ। अब आज चाहिँ मेरो छुट्टीको दिनमा चाहिँ म आफैले नै सफा गर्नुपर्छ है। के गर्नु, परदेशी जीवन यस्तो छ। डेकोरेसन धेरै गर्नु मन लाग्छ, तर फेरि यहाँबाट चेन्ज गर्ने कुरा पनि भइराखेको छ। त्यही भएर अहिले फेरि म आएको अहिलेलाई 2 हप्ता भयो है। त्यही भएर के गर्नु, पैसाकै कमी छ भन्ने कुरा भइरहेछ। फाइनली साथीहरू, मैले चाहिँ के सोचेँ भने पहिला किचनहरू सफा गर्नुभन्दा पहिला पहिला पकाउने कुराहरू चाहिँ पकाइसकेपछि बल्ल सफा गर्ने भन्ने कुरा सोचेँ। किनभने पकाउँदा नै फोहोर हुन्छ नि त, फेरि सफा गरेर फेरि पछि नै फोहोर हुन्छ, फेरि पछि पनि सफाइ गर्नुपर्छ होइन। त्यही भएर त बरु पहिला सबै पकाएर रेडी गर्छु अनि पछि चाहिँ बल्ल सफा गर्छु भनेर चाहिँ सोचेँ। अनि अब चाहिँ म चाहिँ होइन हाम्रो म्यामजीलाई चाहिँ नेपाली डिस खिर बनाउँदैछु है। अनि के गर्नु, अब यहाँ त गाई भैँसीको दुध पाउँदैन, त्यही भएर पाउडर दुध पकाएर चाहिँ पहिला उमाल्छु, अनि त्यसपछि बल्ल खिर बनाउने रेडी गर्छु। यता चाहिँ खिर बनाउनको लागि पहिला दुधलाई पकाउँदैछु मजाले। यता चाहिँ चना अन्डाहरू चाहिँ बोइल गरेको होइन। यो चाहिँ खिर बनाउनको लागि चामल, यहाँ चाहिँ अब खिरमा हाल्ने चाहिँ सामानहरू चाहिँ तयार गर्दैछु है। म चाहिँ यसरी बनाउँछु। यसमा चाहिँ काजु किसमिसहरू सबै हालेर, नरिवलहरू हालेर होइन, लौङ सुकमेलहरू सबै हालेर बनाउँछु। तर यहाँ चाहिँ नरिवल चाहिँ छैन अहिले, नरिवल बाहेक, नरिवल र किसमिस बाहेक अरू छ है। अनि अस्ति नै एकचोटि बनाएको थियो, मिठो भएको थियो होइन। अनि आज नि मेरो म्यामजीको लागि चाहिँ म बनाउँदैछु है। साथीहरू, अब चाहिँ होइन काजुहरू सामानहरू चाहिँ रेडी गर्दैछु है। अनि नेपाली डिस बनाउँदैछु। अनि मैले 2-3 दिन अगाडि पनि बनाएको थियो, अनि मिठो भएको थियो कि हाम्रो म्यामलाई के ओनरलाई पनि दिएको थियो, मिठो मानेर खानुभएको थियो कि है। के गर्नु, नेपाली डिस हो, सबैलाई मनपर्छ नि त होइन। तर उनीहरूले स्पाइसी मन पराउँदैन, तर स्विट त मन पराउँछ नि त होइन। यस्तो मिठो मानेर खानुभएको थियो, कस्तो खुसी लागेको थियो है। अनि मलाई चाहिँ नेपाली डिसहरूमा चाहिँ अरू धेरै कुरा त आउँदैन, मोमो, चाउमिन अनि त्यसपछि चाहिँ आउँछ होइन। अनि पुलाउ त बनाएको छैन, एक दिन पुलाउ बनाउन पनि ट्राई गर्छु है। के गर्नु, परदेशमा खानुपर्छ बेला बेलामा होइन, रमाइलो नै गर्नुपर्छ। दुःख गर्न आएको भन्दामा दुःख मात्र गर्नु पनि हुँदैन है। त्यही भएर म चाहिँ बेला बेलामा बनाउँछु अनि साथीहरूलाई पनि दिन्छु। अनि साथीहरूले भन्छ तिमीले नेपालमा होटल सिकेको थियो कि क्या हो भन्छ होइन। होटल त सिकेको छैन, तर बनाउन चाहिँ केही पनि कमी चाहिँ राखेको थिएन क्या होइन। अब चाहिँ के गर्नु, यस्तै हो, परदेशमा दुःख मात्र गर्नु हुँदैन, कुनै कुनै बेला त बनाएर खानु पनि पर्छ, कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ है। रमाउनु भन्दाखेरि अर्कै कुरामा रमाउने होइन होइन, जस मनलाई अलिकति शान्त दिने, अलिकति फ्रेस बनाउने कुराहरू खाएर होइन। अनि त्यसमा चाहिँ मलाई चाहिँ एकदम विश्वास लाग्छ होइन। अनि घुम्नहरू पनि मनपर्छ, तर आज चाहिँ हामी घुम्न जाँदैनौँ होला सायद है। आज चाहिँ हामी म्यामजी हामी बसेर खानेकुरा गर्छौँ होइन, गफ गर्छौँ, खान्छौँ अनि बस्छौँ अलिक टाइममा, किनकि उहाँ पनि छुट्टी, आज पनि मेरो पनि छुट्टी फेरि म्यामजी म्यामजी मात्र भन्नुहुन्छ भनेर चाहिँ नसोच्नु होला, किनभने हामी सत्य वचन परमेश्वर मार्गमा चाहिँ संस्थामा चाहिँ आबद्ध छौँ, त्यही भएर हामी म्यामजी भन्छौँ क्या बिहे गरेकोहरूलाई, त्यही भएर हो है। फेरि किन खालि म्यामजी मात्र भनेको छ भनेर चाहिँ नसोच्नु होला है। हामी त्यस्तो भन्छौँ, सरहरूलाई सरजी भन्छौँ, बिहे नगरेकोलाई मिसजी भन्छौँ होइन, त्यो संस्थामा आबद्ध भएको भएर। त्यही हो आजको मेरो चाहिँ छुट्टीको दिनमा यस्तै हो, उहाँसँग कुरा गर्ने है। के गर्नु, थोरै हात काटेको भएर ब्लड चाहिँ आएको आइ गरेको छ। फाइनली साथीहरू सबै काम भ्यायो। अब चाहिँ मेरो म्यामलाई लिन जाँदैछु है। उहाँ आउनु भएको छैन, चिन्नु भएको छैन, त्यही भएर म चाहिँ लिन जाँदैछु। उहाँ पनि आउनुहुन्छ है। म पनि फर्स्ट टाइम अहिले निस्किँदैछु है रुमबाट। बाहिर त घामले यस्तो देख्छ है। म चाहिँ सबै काम भ्याएर लिन जान लागेको छु म चाहिँ म्यामजीलाई। आज धेरै पछि सिन्दुर पनि लाग्यो। बाहिर त कोमलको पनि घाम छ कि जस्तो लाग्यो यार। नेपालबाट ल्याएको छाता, यहाँको छाता त एकदम ओरिजिनल हुँदैन है, डुप्लिकेट। न घाममा ओढ्न मिल्छ न पानी पर्दाखेरि ओढ्न मिल्छ, माथि सबै खटकाउँछ है, सोको लागि मात्र हुन्छ नि, त्यही भएर मैले नेपालबाटै लिएर आएको। बाहिरको घाम कस्तो छ होला, खाडीको घाम। ओ माकी आँख आम्बो, यो नेपालबाट ल्याएको छाता नि ओढ्न मिल्दैन कि के हो यार? घाम त डेन्जर पो रहेछ त यार। पिता धन्यवाद, यस्तो डेन्जर घाम पो रहेछ यार। आमा पिता धन्यवाद, डेन्जर रहेछ यार साथीहरू घाम त, कुवेतको घामले त डेन्जर हो। आज त कताबाट जाउँ आम्बो, के साह्रो धुलोहरू कता। ओइ ओइ मेरो छाता, ओइ मेरो छाता, मेरो छाता त गर्नु गर्छ कि यार, यो छाता त ओढ्नु दिन्न कि क्या हो। सर्टकट बाटोबाट जान पर्यो, यताबाट घुमेर जान्छु। ओइ ओइ मेरो छाता, आम्बो के साह्रो रनक्कै रनको घामको पिता। कताबाट जाउँ होइन, सर्टकट होइन, यसरी जसरी पनि एउटै हो कुरो, यताबाट जान पर्यो। आम्बो नेपालबाट ल्याएको छाता नै हेर्नु त साथीहरू, भाँचाउँछ के हो यो खाडी घामले। ओइ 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 आम्बै नि त म फाइनली साथीलाई चाहिँ लिएर आइपुग्यो है। बाहिर यस्तो घाम थियो, झन्डै मोबाइल पड्केको त्यहाँ क्युमा बस्दाखेरि त है ब्लुङ्ग गरेको त है, त्यो बल रहेछ कि, म त मेरो मोबाइलै पड्क्यो भनेको, आफ्नो आई बुलो त कानमा छ, मोबाइल हातमा चाहिँ, म त ढुक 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 भएको नि त। पिता धन्यवाद, उहाँ साथीलाई लिएर आएको है। उहाँ साथी र म चाहिँ नजिक नजिक भए पनि हामीले देखेको थिएन क्या, रुम चाहिँ भेटेको थिएन, बल्ल भेटेर लिएर आएँ। तर
धन्यवाद। अब त एक्लै आउन नि सक्छु।
आउनुपर्छ, हिँड्नुपर्छ। ए लास्टै गर्मी छ त। मेरो त अनि ब्याट्री त्यो के अरे धेरै हाई के भयो भनेर म्यासेज आएको है, म आइफोनको के भनेर क्या म त पड्किन्छु भने पिता धन्यवाद। म त मोबाइल के त्यो म त डरले कि त्यो त्यहाँ पस्न गएको त नि, पखालाभित्र गएको त, पखालाको भैया भित्र पसेँ के के हेर्ने जस्तो गरेँ, साग ल्याउँ जस्तो पनि लाग्यो फेरि होइन। अनि फेरि एक मैले तपाईँले फेरि कहाँ पुग्यो भनेर गरेको छु है, यताको भैयाले सिस्टर के चाहियो भनेर भनेको थियो है। अन्त म त मेरो साथी आउँदैछ अहिले भैया भनेर भने, अन्त त्यसपछि गर्छु मोबाइल त अनै हुँदैन, तातो न तातो भएको त्यो त
म पनि माथिल्लो बाटो त्यतिकै हेरेर बसेको, त्यो भैयाले ठ्याक्कै देखाएको भए म चिनेर आउँथेँ यार।
के छ। अनि त्यो भैयाले चिनेर मेरो मोबाइल त नि अनै नभएको, म त स्विच अफ गरेर अन्त त्यो फ्रिजको छेउमा लान्छु कि त्यो बाहिरको फ्रिजमा पिता त्यहाँदेखि यस्तो हुने रहेछ पिता। बाहिरको ठाउँमा त मान्छे त मर्नु जस्तो हुने रहेछ साथीहरू। खाडी मुलुकमा त नेपालमा सबै देशको घाम त एकैचोटि लागेको छ, कुवेतमा चाहिँ के गर्नु।
पिता धन्यवाद।
ल अब थकाइ माऱ्यो, अब खाजा साजा खाऊँ। फाइनली अब चाहिँ हामी खाना रेडी भयौँ है। आज मैले बनाएको परिकार चाहिँ यति मात्र हो। मिठो छ? आयो अब अरू दुध त पाउनु पऱ्यो नि, भैँसी छैन यता।
यो दुधको बनाउनु भएको?
के गर्नु साथीहरू, यता विदेशतिर भैँसीको दुध पाउँदैन है, तर खाने। यी मैले बनाएको अचार हो, फर्स्ट टाइम मैले यो आँपको अचार बनाएको हो नि त घरमा, मैले कहिले बनाएको थिइनँ अचार।
अब चाहिँ रेडी गुडी कुटुक्क भने जस्तो पारा थप्नै छ है म्यामले। आमा पुग्छ होइन, हाम्रो को साथीले खाँदैन, अनि धेरै गुलियो खाँदैन क्या। हजुर।
कति वर्ष भयो त्यो साथीहरू भएको आएको?
सँगसँगै जस्तो हो, हामी धेरै भएको छैन। यस्तै हो पारा, चिल पारामा अब यस्तै हो। म भन्दा 2-3 महिना अगाडि मात्रै आएको कि उनीहरू। ल साथीहरू, फाइनली आजको चाहिँ भेटघाट पनि सकियो। उहाँहरूमा जान लाग्न रेडी भयो है। म चाहिँ तलसम्म छोड्न जान पर्यो। यस्तै हो, जाडो भएर म चाहिँ पछिबाट ओर्दैछु। ल बाई बाई, राम्रोसँग जानु। अब चिने नि, अब त हराउँदैन नि, चिने नि, अब हराउँदैन नि रुममा। ल राम्रोसँग जानु, बाई बाई। ल बिदाबारी पनि भइयो हाम्रो म्यामजीसँग। Bye bye. उहाँ चाहिँ ब्लक 2मा बस्नुहुन्थ्यो, म चाहिँ ब्लक 3मा। उहाँहरूलाई लिन गएर नि आइपुग्यो है। धन्यवाद बिदा। ल साथीहरू, आजलाई यति नै ब्लग, बाई बाई।